हेलो गाइज, 3v3 को क्यू खेल्दै थिएँ, यतिसम्म त मिलाउँदै थिएँ। पहिलो पाटो त सिम्पल तरिकाले सबैले आफूले मिलाउनुपर्छ, यसमा कुनै फर्मुला छैन। त्यही भएर म पहिलो पाटो चाहिँ मिलाउँदै थिएँ। मैले झसङ्ग सम्झेँ, अब मैले क्युको भिडियो बनाएर भिडियो हाल्दा पनि हुन्छ नि त साँच्ची भनेर। त्यही भएर मैले अरू चाहिँ मिलाइसकेको छैन। फर्स्ट पाटो यो मात्र मिलाउँछु। यो मिलाउँदा चाहिँ के गरिरहेको छु भनेदेखि यो मिडल पोइन्टलाई हेरेर रेड, अनि मिडल पोइन्टलाई हेरेर ग्रिन हैन, मिडल पोइन्टलाई हेरेर ओरेन्ज गरेर यो चाहिँ टी आकारमा यो मिलाएको छु र यो सँगसँगै यता के सेतो मिलाएको छु। अब यसलाई म डाउन गरेर दोस्रो स्टेप सिकाउँछु। फर्स्ट स्टेप सकेको, फर्स्ट स्टेप सबैले गर्नुपर्ने हुन्छ। फर्स्ट स्टेप गरेपछि सेकेन्ड स्टेपमा तपाईहरुलाई के गर्ने भन्दाखेरि जस्तै यो पोइन्ट हेर्ने, यहाँ माथि र यता कलर हेर्ने। जस्तै यहाँ रेड कलर छ, निलो कलर छ भनेपछि यो मिडल पोइन्टसँग म्याच गराउँदा यो रेड मिल्यो। अब यो भनेको दायाँ कि बायाँको हुन्छ, दायाँ कि बायाँ सर हेर्दा यदि हामीले दायाँ कलरको रहेछ भने एक स्टेप you बायाँतिर घुमाउने हैन, अपोजिट साइड, ठिक अपोजिट साइडमा, त्यहाँबाट are dash गर्ने, फेरि युलाई त्यही ठाउँमा घुमाउने, फेरि आर घुमाउने, फेरि युलाई सेम घुमाउने, पछि फ्रन्ट यफ घुमाउने, अनि त्यहाँबाट फेरि you dash गर्ने र यफ ड्यास गरिसकेपछि तपाईँ के हुन्छ भन्दाखेरि यो तपाईँको यो कर्नर मिल्छ, बुझ्नुभयो नि। अब यसै गरेर अरू सबै सेम प्रोसेस हुन्छ। म अरू छिटो छिटो मिलाउँछु किनभने भिडियो लामो नबनाउने भनेर हो हैन। अब एउटा सिकाइसकेपछि ठ्याक्क त्यो त सिकिहाल्नुभयो, यदि बुझ्नु भएन भने भन्नु होला, सेकेन्ड भिडियोमा म लिएर आउनेछु त्यसलाई। भनेपछि अब एउटा रहेछ। अब तपाईँको के हुन्छ भन्दाखेरि त्यसरी मिलाउँदै जाँदा यो दोस्रो लाइन मिल्छ हैन। फर्स्टमा सिकाएको स्टेपले सबै सिकाउनु। त्यसबाट अब माथिको प्लस मिलाउनु पर्ने हुन्छ। प्लस मिलाउनलाई के गर्ने भन्दा यो बिचको हेरेर एउटा आफूतिर पारेर सुरुमा यफ घुमाउने, अनि त्यसबाट यु घुमाउने, अनि आर घुमाउने, अनि फेरि यु घुमाउने, आर घुमाउने र यफ ड्यास गर्ने हैन। त्यो गरिसकेपछि माथिको येल्लोको पनि यो आउँछ। कहिलेकाहीँ यो तिनवटा मिलाउँदैन, कहिले दुईवटा मिलाउँदैन। यदि तिनवटा नमिलेको पोइन्टको चाहिएको छ भने मैले अघिल्लो भिडियोमा हालिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। दुईवटा मिलेकोमा तपाईँले दुई तिन तरिकाले हुन्छ कि यसलाई तिनटै बनाउनु पर्ने हुन्छ बिग्रेको, किन त दुईवटा हुँदाखेरि चाहिँ तपाईँले एउटा पोइन्टलाई लिएर सुरुमा जस्तै आफ्नोतिर राखेर कुन साइडको बिग्रेको छ त्यसलाई एकचोटि ठ्याक्कै आर छ भने are dash, यल छ भने यल ड्यास गर्ने, अनि त्यहाँ चाहिँ तलको बी घुमाउने, फेरि आरलाई माथि लैजाने, बीलाई ब्याक गर्ने, फेरि आर तल लग्ने, बीलाई उता लग्ने, फेरि त्यही सेम प्रोसेस गरेको गरे गर्ने, कुन बेलासम्म मिल्दैन त्यो बेलासम्म गर्ने हैन। जब तपाईँको यो के अरे जस्तै यसो गरेर यो चलाउँदा यो मिलो नि, यो मिलो, अब यता बिग्रियो भनेर ध्यान नदिनु, यो कुनैमा पनि तपाईँले ध्यान दिनु पर्दैन। यो मिलिसकेपछि यसलाई ठ्याक्कै चेन्ज गरेर जुन बिग्रेको छ त्यसबाट फेरि त्यो अहिलेकै ठ्याक्कै जे जे गरेको छ त्यही त्यही गर्दै जाने, सेम गर्दै जाने, केही गर्नु पर्दैन तपाईँले। यो गरिसकेपछि तपाईँको यो येल्लो माथिको मिल्छ, तलको पनि बिग्रिया हुँदैन र यो दोस्रो लाइन कुनै पनि बिग्रिया हुँदैन, first second line two line बिग्रिया हुँदैन। त्यहाँबाट हाम्रो बाँकी रहन्छ यो छेउछेउको मिलाउनु। कहिलेकाहीँ यो मिला हुँदैन, आज चाहिँ यो मिलेर आएको छ। यो मिलेर आइसकेपछि तपाईँले दुई स्टेपमा यो गेम इन गर्न सक्नुहुन्छ। जस्तै एकचोटि चाहिँ जे गरे पनि एउटा साइडलाई आफ्नो फ्रन्टमा राखेर यो पुरा यो दुईचोटि घुमाउने, त्यहाँबाट एकचोटि यु घुमाउने जता घुमाए पनि, अनि are dash र यल ड्यास गर्ने, अनि यफलाई दुईचोटि गर्ने, फेरि ऐका आर र यफ गर्ने, अनि त्यहाँबाट यु घुमाउने र त्यसलाई अहिलेको सेम पोजिसनमा ल्याउने। ल्याउँदा कुनै एउटा कलर मिल्या हुन्छ, रातो कलर यसलाई ब्याक साइडमा राख्ने। अब नमिलेको तिनवटा कलर हुन्छ हैन, जुनसुकै तिनवटा कलर। अब यसलाई चाहिँ तपाईँले सर र फेरि अहिलेकै प्रोसेस यफ ड्यास के अरे यफ दुईचोटि घुमाउने, त्यहाँबाट यु घुमाउने, are dash र यल ड्यास गर्ने, यफ दुईचोटि घुमाउने, फेरि आर र यल गर्ने, अनि यु घुमाउने, अनि तपाईँले सर घुमाएपछि यो क्युब फिनिसिङ हुन्छ। यदि तपाईँको योचोटिमा फिनिसिङ भएन भने फेरि सेम प्रोसेस गर्नु एकचोटि, तिनचोटिमा फिनिसिङ हुन्छ है त। आज सर्टकट।